तिम्रो शरीर, एकछिन शान्त भइदेऊ न ल। तिम्रो शरीर तिम्रो होइन, उसको शरीर उसको होइन। तिमी आफ्नो शरीरले उसको शरीरलाई कसरी प्रेम गर्न सक्छौ? तिम्रो मन तिम्रो होइन, उसको मन उसको होइन। तिमी आफ्नो मनले उसको मनलाई कसरी प्रेम गर्न सक्छौ? उसको मन टेम्पोररी हो, तिम्रो मन टेम्पोररी हो, तिम्रो शरीर टेम्पोररी हो, उसको शरीर टेम्पोररी हो। उसको मन बदलिरहन्छ, बिग्रिरहन्छ, तिम्रो मन पनि बदलिरहन्छ, बिग्रिरहन्छ। उसको मन सत्य होइन, तिम्रो मन सत्य होइन, तिम्रो शरीर सत्य होइन, उसको शरीर सत्य होइन। तिमी आफ्नो शरीरले उसको शरीरलाई प्रेम कसरी गर्न सक्छौ? तिमी आफ्नो मनले उसको मनलाई प्रेम कसरी गर्न सक्छौ? उसको मन सत्य होइन, तिम्रो मन सत्य होइन, तिम्रो शरीर सत्य होइन, उसको शरीर सत्य होइन। तिमी जो होइनौ, मतलब तिमी शरीर होइनौ, तिमी मन होइनौ, ऊ पनि आफ्नो शरीर होइन, आफ्नो मन होइन। तिमी जे होइनौ, त्योले अरू जो होइन त्योलाई कसरी प्रेम गर्न सक्छ? यो त प्रेम भएन। लाग्यो होला तिमीलाई यो प्रेम हो, तर यो भ्रम हो। यो प्रेम थिएन, यो होइन, यो प्रेम गर्ने गलत बाटो हो। तर संसारले यही बाटोलाई पकडिरहेछ र एकदमै दुःख पाइरहेछ। संसारले मनलाई पकडिरहेछ, संसारले शरीरलाई पकडिरहेछ र यहीँ त भुल छ, यहीँ त गल्ती भयो मान्छेको। यो प्रेम गर्ने तरिकै होइन। एउटा असत्य चिजले अर्को असत्य चिजलाई कसरी प्रेम गर्न सक्छ भने कि आफू जो होइन त्यसले अरू जो होइन त्यसलाई कसरी प्रेम गर्ने, त्यो त भएन नि। जे बिग्रिएको छ, विकार छ, त्यसले अर्को विकारलाई कसरी प्रेम गर्न सक्छ? जो एउटा पागल छ, आफैमा विक्षिप्त छ, त्यसले अर्को पागल र विक्षिप्तलाई कसरी प्रेम गर्छ? उसले आफैलाई त प्रेम गर्न सिकेका छैन, आफैलाई त चिनेको छैन। ऊ को हो, तिमी को हौ, ऊ को हो? बरु त्यसलाई प्रेम गर। आफू जो हो ऊ जो हो त्यसलाई प्रेम गर। जस्तो तिमी को हो, आत्मा हो। आत्माको स्वभाव थाहा पाऊ, आत्माको शक्ति थाहा पाऊ, आत्माको स्वभाव जान, नेचर जान, अनि गर प्रेम। अनि यो आत्माले त्यो आत्मालाई प्रेम गर, अनि मजाले हग गर। र यो हग गरिराख्न दुइटै व्यक्ति समीपमा भइराख्नु पर्दैन। Just you can close your eyes and feel that bright point and you can hug that point wherever you are. त्यसमा फिजिकल नै इन्भल्भ हुनुपर्छ, फिजिकल्ली नै एकदम नियर हुनुपर्छ भन्ने होइन। त्यो प्रेमको गलत बाटो हो ल। र अहिलेसम्म मैले बुझेअनुसार प्रेमको सही बाटो बताउने व्यक्तिहरूमा मैले सुनेअनुसार अरू पनि होलान् है, धेरै स्पिरिचुअल स्पिकरहरू छन्, लिडरहरू छन्, तर I usually follow the Osho अनि हाम्रो जे कृष्णमूर्ति सद्गुरुलाई पनि फलो गरेर हुन्छु। र ओशोको परिभाषा प्रेमको र जे कृष्णमूर्तिको प्रेमको परिभाषा एकदमै उत्कृष्ट छ। यो मनले गरेको प्रेम प्रेम होइन, यो प्रेम गर्ने गलत बाटो हो। यो शरीरले गरेको प्रेम प्रेम होइन, यो गलत बाटो हो। आफू जे छु नि हो त्यसले प्रेम गर्ने हो कि आफूभित्र रहेको सत्यले अर्कोमा रहेको सत्यलाई प्रेम गर्ने हो। तिमी भित्रको सत्य तिम्रो आत्मा हो, तिमी हौ, न यो शरीर हो न यो मन हो। भन्छन् नि मनदेखि मन प्रेम छ, त्यो गलत छ। त्यो प्रेम गर्ने बाटो नै गलत भइसक्यो। यही मान्छेको भुल छ र मान्छेले सदियौंदेखि दुःख पाउनुको कारण नै यो हो। र भनिरहेछ प्रेम त अभिशाप हो, प्रेम त पाप हो, नारी त नर्कको बाटो हो। होइन, नारी नर्कको बाटो होइन, बुझाइमा गलत छ। प्रेम गर्ने तरिका, बाटो, प्रोसेस, मेथोडमा गलत छ। यो कुरा धेरैलाई थाहा भएको छैन, थाहा भएकोले भने पनि धेरैले पत्याएको छैन, किनकि मेजोरिटी त पागलहरूकै छ, विक्षिप्तहरूकै छ। दुई चारजनाले बोल्दैमा सुन्छ र यत्रो करोडौँ मान्छे छ, अरबौँ मान्छे छ, लगभग हजारौँ मान्छेले भनेको कसैले सुन्छ? 5 जनाको, 15 जनाको टोलीमा 15 जना एउटै दिशामा गइरहेछन् र एकजना चाहिँ एउटा अथवा दुईजना चाहिँ अर्को डाइरेक्सनमा गइरहेछन् भने त्यो दुईजनालाई कसैले पत्याउँछ, उनीहरूलाई फलो गर्छ त? गाह्रो छ, एकदम गाह्रो छ र गर्दैन। र दुनियाँमा यही भइरहेछ। राम्रा व्यक्तिहरू पनि छन्, आए गए, ओशो आए गए, कति ज्ञानका कुरा दिए, हाम्रै बुद्ध गए आए, स्वामी विवेकानन्द आए। होस् कि हामीले अलिकति के लाग्छ भने अलिकति छिटो यो शरीर आएको भए हुन्थ्यो जस्तो लाग्छ, किनकि जस्ट I could होइन त्यो प्रेजेन्टली ओशोलाई, बुद्धलाई, श्रीकृष्ण, but it's okay, I am just happy. Just यो नेट, यो सोसियल मिडियाले, युट्युबले धेरै हेल्प गरेको छ, अनि त्योबाट टच हुने चान्स भइरहेको लाग्छ कि उनीहरू बाँचेकै छन्, मतलब नत्र heart to heart connection, how is this possible, कसरी सम्भव हुन सक्छ? सो प्रेम भनेको त्यो होइन जो संसारले सोचिरहेको छ, त्यो त एउटा नर्कको बाटो हो, त्यो त आफ्नो पतनको बाटो हो। त्यसले सुख दिँदैन, सुख कसैले दिँदैन ल, सुख, खुसी, शान्ति, चैन कसैले दिँदैन। खुसीको स्रोत तिमी हौ, तिमी भनेको आत्मा हौ। आफूलाई चिन, आफ्नो स्वभावलाई चिन, अनि अरूलाई पनि चिन्न सकिन्छ, अरूको स्वभावलाई पनि चिन्न सकिन्छ। आफ्नो शरीर चिन, आफ्नो मन चिन, रेस्पेक्ट गर यिनीहरूलाई, तर यिनीहरूसँग अट्याच नहो। जस्ट नो it. जान्नुमा केही शक्ति छ, बुझ्नुमा केही शक्ति छ। Understanding has really a power, not a knowledge. Knowledge मात्रैले केही हुँदैन, अन्डरस्ट्यान्डिङ चाहियो, बुझाइ चाहियो, कम्प्रिहेन्सन चाहियो, तब पो जीवनमा लागू गर्ने अनि समस्याहरू समाधान हुन्छ। हरेक समस्याहरू समाधान गर्न पहिला बुझ्नुपर्छ कारण के हो, रिजन। त्यो बाहिर यताउता खोजेर, खुसी अरूमा खोजेर, अरू वस्तुमा खोजेर यसरी खुसी भेटिँदैन। भेटिएला टेम्पोररी, तर त्यो क्षणिक हुन्छ। त्यसले बरु अरू 10 दुःख थपिदिन्छ, तर त्यसले पर्मानेन्टली खुसी राख्न सक्दैन, शान्ति र आनन्द दिन सक्दैन। खुसी, आनन्द, शान्तिका स्रोतहरू आफैभित्र छन्, प्रेमको स्रोत आफैभित्र छ। हामी प्रेमले भरिपूर्ण छौँ, हामी जति पनि प्रेम दिन सक्छौँ। र फेरि पनि रिमेम्बर गरौँ, मनको बाटो र यो शरीरको बाटो गलत हो। यो बाटो प्रेम गर्ने एकदमै गलत बाटो हो। दुनियाँ दुःख पाउनु, यो दुनियाँ अहिले यस्तो भएको कारण नै त्यही हो। र ढिलो चाँडो यो दुनियाँले बुझ्नु नै छ। अब त कलियुग आइसक्यो, जतिले बुझ्छन् ठिक छ, नत्र यही प्याटर्नमा संसार जाला जस्तो छ। एनिवे, जसलाई अझै जाग्ने रहर छ उनीहरूले जाग्दा हुन्छ ल, it's never too late. ठिक छ, तपाईँ आफ्नो काम गर्नुहोस्, enjoy whatever you are doing, earn money, do job, do your work, study or whatever you are doing, your job, profession गर्नुहोस् मजाले, अर्न मनी, ठिक छ। तर आफूलाई पनि चिन्नुहोस्, आफू जस्ता अरूलाई पनि चिन्नुहोस्, आफूलाई प्रेम गर्नुहोस् र आफू जस्तै सबै छन् कि, किनकि सबै आत्मा हुन्, सबै न मन हुन् न शरीर हुन्। त्यही भएर मन र शरीरलाई अरूको छोडिदिनुहोस्, जस्ट सब तपाईँ जस्तै हुन्, न महिला न पुरुष, न यो जात न यो ऊ जात, न कोही माथिल्लो न तल्लो, सब सेम छन्, एउटा बिन्दु हो सबै। All people are a same point. फरक यति हो कि फरक फरक बडीमा छन्, ठिक छ। म पनि मान्छे हुँ, अरू पनि मान्छे हुन्, यो मान्छेको शरीर हो, पल्लो पनि मान्छेको शरीर हो, फरक यति हो अब मेरो शरीरको स्ट्रक्चर यो छ, अरूको स्ट्रक्चर त्यो छ। शरीर बदलिन्छ थाहै छ, बिग्रिन्छ थाहै छ, मन बदलिन्छ थाहै छ, मन बिग्रिन्छ थाहै छ। हो, यी बदलिने बिग्रिने टेम्पोररी चिज हुन्, यिनीहरूमा हामीले त्यति अट्याच भएर यिनीहरूसँग प्रीति गाँस्ने होइन। यो प्रेम गर्ने बाटो होइन, प्रेम गर्ने बाटो आत्माको हो, परमात्माको हो। जब तपाईँले आफ्नो शिर परमात्माको पैतालामा झुकाउनुहुन्छ, सबै प्रेम त्यहीँ पाउनुहुन्छ। ओम शान्ति।